समादरणीय श्रोतावृन्द, यो सुमधुर भक्ति सङ्गीतपछि यहाँहरूलाई पुनः स्वागत गर्दै प्रसङ्गमा प्रवेश गर्ने अनुमति चाहन्छु। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। यहाँहरूलाई पुनः स्वागत छ। आज विशेष नागपञ्चमी र हामी यो वैदिक सनातन धर्मावलम्बीहरूले समस्त देवदेवी, जीव, प्रकृति सबैको हामी सम्मान गर्छौँ। त्यसैले आज नागहरू, सर्पहरूको आज विशेष दिन हो, उहाँहरूलाई सम्मान गर्ने दिन। त यहाँ एउटा मन्त्र छ, नागको रक्षा मन्त्र भनिन्छ। उहाँहरूलाई प्रणाम पनि गरिन्छ र विशेष विशेष नागहरूको नामहरू यहाँ उच्चारण गरिन्छ। अनन्त वासुकी शेष पद्मनाभं च कम्बल शङ्खपालं धृतराष्ट्र तक्षक कालिया तथा एतानि नवनामानि नागानां महात्मनः सायंकाले पठेन्नित्यं प्रातःकाले विशेषतः। यसरी यहाँ हामीले अनन्त नाग, वासुकी नाग, शेष नाग, पद्मनाभम नाग र कम्बल, शङ्खपाल नाग, धृतराष्ट्र भन्ने नाग पनि हुनुहुन्छ, तक्षक अनि कालिया, यी 9 नागहरूको प्रमुख नागहरूको नाम अनि उहाँहरूकै सन्ततिहरू हुन्। यी जति पनि हामीले देख्ने नागहरू छन्, सर्पहरू छन् संसारमा। त नागको पनि विशेष भूमिका छ यो पृथ्वीमा, यो सृष्टिमा। त विशेष गरी हाम्रो यो वैदिक सनातन धर्मावलम्बीहरू अन्तर्गत नागको पनि हामीले सम्मान गर्नुपर्छ भनेर यसरी बताइन्छ, सिकाइएको छ। यो कुरा हामी सबैले जानेकै कुरा हो, ज्ञात भएकै कुरा हो। त विशेष गरी कृषि जीवनमा नागको धेरै महत्त्वपूर्ण हुन्छ, किनकि यदि नाग, यदि सर्प नहुँदो हो त मुसाको सङ्ख्या अत्यधिक हुनेछ। त मुसालाई सर्पले के गर्छ भन्दाखेरि उसले जुन आफ्नो घर बनाउँछ माटोमा दुलो पारेर, हैन, त त्यहाँ त बिरालो त पसेर मुसालाई मार्न सक्दैन, तर सर्प पस्न सक्छ। सर्प पसेर मुसालाई खाइदिन्छ र अन्नबालीहरूको ज्यादा हानि हुनुबाट बचाउँदछ। यो विशेष नाग सम्बन्धी छोटो मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। त हाम्रो जो नियमित छ श्रीमद् भगवद् गीता, अहिले हामी अध्याय 2 को 12 नम्बर श्लोकमा छौँ। यहाँ भगवानले अर्जुनलाई बताइसक्नुभयो कि एउटा भनौँ न, उहाँले गुरुको भूमिका स्वीकार गरेर अर्जुनलाई बताउनु भएको छ कि के बताउनु भयो भन्दाखेरि अशोच्य अन्वशोचस्त्वं प्रज्ञवादंश भाषसे गतासुन अगतासुंस नानुशोचन्ति पण्डिताः। त तिमीले कुरा चाहिँ पण्डितको जस्तो गर्दछौँ, तर के छ भन्दाखेरि गइसकेका पण्डितहरू के छन् भन्दाखेरि गतासुन अगतासुन च नानु सोचन्ति पण्डिता, गएका र जीवित रहेकाहरूप्रति पण्डितहरू के हुँदैनन्, मोहित हुँदैनन्, सोचिरहँदैनन् त्यसको विषयमा भनेर भन्नुभएको छ। र अब भगवान्ले यहाँ आत्माको विषयमा विशेष गरी बताउन चाहनुहुन्छ। यो श्लोक मैले 11औं श्लोक बताइसकेको छु र 12औं श्लोकमा भगवान के भन्दै हुनुहुन्छ, यो आत्माको विषयमा बताउँदै हुनुहुन्छ, शरीर र आत्माको भेदको विषयमा। यस्तो धेरै श्लोक हामी पाउँदछौँ। त यहाँ बताउनुहुन्छ भगवानले, न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपा न चैव न भविष्यामः सर्वे वयमतः परम्। न भनेको होइन, तु भनेको तर, एव भनेको निश्चय नै, अहम भनेको म, जातु भनेको कुनै समयमा, न आसम भनेको थिइन, न फेरि न त, त्वम भनेको तिमी, न न त, इमे भनेको यी, जनाधिपा भनेको राजाहरू, न होइन, च पनि, एव निश्चय नै, न भविष्यमा यो भविष्यमा हुने छैनौँ भन्ने, सर्वे वयम भनेको हामी सबै, अतः परम यसपछि। अर्थात् यो भन्दा अघि पनि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुने छैन। त स्पष्ट रूपमा यो हामीले बुझ्नु पर्यो कि विशेष गरी हामीले यो सुनिरहेछौँ नि कि मरेपछि सिद्धियो भनेर, तर यहाँ भगवानले भन्दै हुनुहुन्छ यो भन्दा अघि पनि म नभएको या तिमी नभएको र यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुने छैन। भनेपछि हाम्रो अस्तित्व सदा रहिरहन्छ, तर कुन शरीर प्राप्त गर्छौँ त्यो चाहिँ के छ, कर्मणा दैव नेत्रेण जन्तुर्देह उपपत्ते भागवत भन्दछ। वेद, कठोपनिषद र श्वेताश्वतर उपनिषदमा पनि भनिएको छ, जुन भगवान असंख्य जीवहरूलाई तिनीहरूको कर्म र कर्मफल अनुसार विभिन्न परिस्थितिमा पालन गर्नुहुन्छ, उनै भगवान अंश रूपमा हरेक जीवात्माका हृदयमा पनि निवास गर्नुहुन्छ। ममैवांशो जीवलोके जीवभूत सनातन, भगवानले यसरी बताउनुहुन्छ। जसले उही परमेश्वरलाई भित्र पनि र बाहिर पनि समान रूपले देख्न सक्दछ, तिनै सन्त पुरुषहरूले वास्तविक पूर्ण र शाश्वत शान्ति प्राप्त गर्न सक्दछ। नित्यो नित्यानां चेतनश्चेतनानां एको बहुनां यो विदधाति कामान् तमात्मस्थं येनु पश्यन्ति धीरा तेषां शान्ति शाश्वती नेतरेषां। यो कठोपनिषद 2.2.13 मा यसरी बताइएको छ। जुन वैदिक ज्ञान अर्जुनलाई दियो त्यही ज्ञान संसारका सबै व्यक्तिहरूलाई पनि दियो। यथार्थमा आफूसँग ज्ञानको भण्डार साह्रै कम हुने व्यक्तिले आफूलाई ठूलो बुद्धिमान ठान्ने गर्दछन्। भगवानले स्पष्टसँग भन्नुभयो, उहाँ स्वयं अर्जुन र त्यस युद्धभूमिमा जम्मा भएका सबै राजाहरू शाश्वत जीव हुन् र भगवान ती जीवहरूका मुक्त र बद्ध दुवै अवस्थाका नित्य पालनकर्ता हुनुहुन्छ। भगवान परम पुरुष हुनुहुन्छ र अर्जुन उहाँका नित्य सखा हुन्। साथै त्यहाँ एकत्र भएका राजाहरू सबै शाश्वत पुरुष वैयक्तिक हुन्। भूतकालमा पनि उनीहरूको स्वतन्त्र अस्तित्व थियो र अब पनि उनीहरूको स्वतन्त्र अस्तित्व रहिरहनेछ। विगतमा पनि उनीहरूको पृथक अस्तित्व थियो र त्यो पृथकता निर्बाध रूपले भविष्यमा पनि रहिरहनेछ। त्यसैले कसैका लागि पनि शोक गर्नुपर्ने कुनै कारण छैन। मुक्तिपछि आत्मा माया वा भ्रमको आवरणबाट अलग हुन्छ र निराकार ब्रह्ममा विलीन हुन्छ अनि अर्को पृथक अस्तित्व नै लोप हुन्छ भन्ने मायावादी सिद्धान्तलाई परम आधिकारिक व्यक्तित्व भगवान कृष्णले यहाँ समर्थन गर्नुभएको छैन। बद्ध अवस्थामा मात्र हामी पृथकताको चिन्तन गर्छौँ भन्ने सिद्धान्तको समर्थन पनि यहाँ भएको छैन। कृष्णले यहाँ स्पष्टसँग भन्नुभएको छ, भविष्यमा पनि आत्मा र परमात्माको पृथकता यथावत रूपमा निरन्तर रहिरहनेछ। उपनिषदहरूमा पनि यस कुराको पुष्टि गरिएको छ। कृष्णको यो कथन प्रामाणिक छ, किनभने उहाँ मायाको विषय हुनुहुन्न। यदि यो पृथकता सत्य नहुने भए भविष्यका लागि समेत कृष्णले यति जोड दिनुहुन्न थियो। कृष्णले भन्नुभएको पृथकता आध्यात्मिक नभएर भौतिक हो भन्ने तर्क मायावादीहरूले गर्न सक्दछन्। यदि पृथकता भौतिक नै हो भन्ने तर्क स्वीकार गर्ने हो भने मानिसले कृष्णको पृथक व्यक्तित्वको पहिचान कसरी गर्न सक्दछ? कृष्ण भूतकालमा पनि आफ्नो सत्ता पृथक रहेको र भविष्यमा पनि आफ्नो सत्ता पृथकै रहने कुरा बताउनुहुन्छ। उहाँले कैयौँ तरिकाबाट आफ्नो पृथक सत्ताको पुष्टि गर्नुभएको छ र निराकार ब्रह्म पनि उहाँकै अधीनमा रहेको घोषणा गर्नुभएको छ। ब्राह्मणो हि प्रतिष्ठाहम भनेर भगवानले निराकार ब्रह्मको पनि प्रतिष्ठाता म नै हुँ भनेर बताउनु भएको छ। कृष्णले सदा सर्वदा आफ्नो आध्यात्मिक पृथक सत्तालाई कायमै राख्नु भएको छ। यदि कृष्णलाई सामान्य चेतना भएको एउटा सामान्य बद्ध जीव आत्मा मान्ने हो भने प्रामाणिक शास्त्रका रूपमा उहाँको भगवद्गीताको कुनै मूल्य नै रहने छैन। सामान्य मानिसमा चार किसिमका मानवीय दोषहरू हुने हुनाले उसले सुन्न लायक ज्ञान सिकाउन सक्दैन, तर गीता यस्ता साहित्यहरूभन्दा धेरै माथि छ। कुनै सांसारिक किताबसँग भगवद्गीताको तुलना गर्न सकिँदैन। कृष्णलाई एउटा सामान्य मानिस सम्झना साथ उहाँको गीताको सारा महत्त्व समाप्त हुन्छ। मायावादीहरू तर्क गर्दछन्, यो श्लोकमा जुन द्वैतको उल्लेख छ त्यो परम्परागत हो र शरीरका लागि भनिएको हो। तर यस्तो शरीर सम्बन्धी धारणालाई योभन्दा पहिलाको श्लोकमै निन्दा गरिसकिएको छ। प्राणीको देहात्म बुद्धि सम्बन्धी धारणाको निन्दा गरिसकेपछि कृष्णले फेरि त्यही शरीरमाथिको परम्परागत प्रस्ताव दोहोर्याउन कसरी सम्भव थियो? अतः यो पृथकताको उल्लेख आध्यात्मिक क्षेत्रकै लागि गरिएको हो र रामानुज तथा अन्य महान आचार्यहरूले पनि यो कुराको पुष्टि गरेका छन्। केवल भगवानका भक्तहरूले मात्रै यो पृथक आध्यात्मिक सत्तालाई बुझ्न सक्दछन् भन्ने स्पष्ट उल्लेख भगवद्गीतामा धेरै ठाउँमा गरिएको छ। भगवान कृष्णको ईर्ष्या गर्नेहरूको यस महान साहित्यमा आधिकारिक पहुँच हुनै सक्दैन। गीताको उपदेशमा अभक्तहरूको पहुँच माहुरीले महको बन्द बोतल चाटे जस्तै हुन्छ। बोतल नखोली कसैले पनि महको स्वाद लिन सक्दैन। ठिक त्यसै गरी केवल भक्तहरूले मात्रै यो भगवद्गीताको रहस्य बुझ्न सक्दछन्, अरूले यसको स्वाद लिन सक्दैनन्। यो कुराको उल्लेख यसै पुस्तकको चौथो अध्यायमा गरिएको छ। भगवानको सर्वव्यापक अस्तित्वको विरोध गर्नेहरूले पनि गीताको रहस्य बुझ्न सक्दैनन्। त्यसैले मायावादीहरूद्वारा गरिएको गीताको व्याख्या सम्पूर्ण सत्यकै सबभन्दा भ्रमपूर्ण प्रस्तुतिकरण हो। चैतन्य महाप्रभुले हामीलाई मायावादीहरूद्वारा गरिएको भाष्य पढ्न निषेध गर्नुभएको छ। मायावादी भाष्य सुनिले हैले सर्वनाश, चैतन्य महाप्रभुले चेतावनी दिनुभएको छ। त्यसैले मायावादी दर्शनको व्याख्यालाई ग्रहण, जसले मायावादीको व्याख्यालाई त्यो दर्शनलाई ग्रहण गर्दछ त्यसले गीताको सही रहस्यलाई बुझ्ने सम्पूर्ण शक्ति गुमाउँदछ भनेर यदि यसरी महाप्रभुले बताउनु भएको छ। यदि यो पृथकताको अनुभवगम्य संसारको बोध गराउने भए भगवानका उपदेशहरूको केही आवश्यकता नै रहेन। आत्मा र परमात्माको पृथकता वा द्वैत भाव नै शाश्वत सत्य हो। यसरी भगवानले यस श्लोकमा बताइरहनु भएको छ। त आजको लागि यो प्रसङ्ग यही नै, किनकि यति नै, किनकि हाम्रो धार्मिक कार्यक्रमको जो पूर्व निर्धारित समय लगभग सकिसकेको जानकारी प्राविधिक मित्रले गराइसक्नु भएको छ। त्यसैले यो आजको प्रसङ्गलाई यहीँ विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतावृन्द एवं प्राविधिक मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तोता तपाईहरूको सेवक शान्तिदाता माधवदास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।